नमस्कार, म अर्जुन गेवाली। अमेरिकाबाट प्रकाशित हुने प्रसिद्ध पत्रिका न्युयोर्क टाइम्समा एउटा समाचार सार्वजनिक भएको छ र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसलाई अमेरिकाले आतंककारी सङ्गठनको रूपमा घोषणा गरेको छ र त्यो समाचार अमेरिकाबाट प्रकाशित हुने न्युयोर्क टाइम्समा सार्वजनिक भएको छ। सन् 1925मा गठन भएको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस जति बेला भारतमा ब्रिटिसहरूको शासन थियो र जुन समयमा भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रारम्भिक के भन्छ चरण थियो, त्योभन्दा आरएसएस गठन हुनुभन्दा करिब 8 वर्ष पूर्व सन् 1917मा रुसमा लेनिनको नेतृत्वमा अक्टोबर रेभोल्युसन भएको थियो र त्यो अक्टोबर रेभोल्युसनको प्रभाव विश्वव्यापी रूपमा परेको थियो र सोभियत सङ्घ एउटा कम्युनिस्ट राष्ट्रको रूपमा स्थापित भइसकेको थियो। त्यो समयमा विशेषतः यस प्रकारका धार्मिक सङ्गठनहरू, चाहे राष्ट्रिय स्वयंसेवक सङ्घ होस् अथवा मुस्लिम लिगहरू, विशेषतः ब्रिटिस र दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूले किन उनीहरूले त्यसलाई संरक्षण, विशेषतः उनीहरूले यस प्रकारका धार्मिक ब्यानरका, यी धार्मिक होइनन् किनभने धर्म चाहिँ धारण गर्ने कुरा हो, धार्मिक ब्यानरका अतिवादी सङ्गठनहरूलाई विशेष त त्यति बेला अमेरिका अर्थात् बेलायत र पश्चिमाहरूले संरक्षण गर्नुको कारण के थियो भने धार्मिक अतिवादी चिन्तन र सङ्गठनहरू मार्फत जो 1917को सोभियत सङ्घको अक्टोबर क्रान्ति र अक्टोबर रेभोल्युसन जो लेनिनले स्थापित गरे, जो त्यसको विश्वव्यापी लहर आयो र जो कम्युनिस्ट रेभोल्युसन सुरु भयो, त्यसलाई रोक्नका निमित्त धार्मिक सङ्गठनहरू प्रभावशाली हुने आकलनका साथ यस प्रकारका सङ्गठनहरूलाई ब्रिटिस र दोस्रो विश्वयुद्धपछि जब ब्रिटिस साम्राज्यवादको अन्त्य भयो, त्यसपछि जब विश्व शक्तिको रूपमा अमेरिका उदय भयो भने अर्कोतर्फ सोभियत सङ्घ उदय भयो र त्यसपछि अमेरिकनहरूले यस प्रकारका सङ्गठनहरूलाई संरक्षण दिँदै आएका थिए। अब यति बेला सम्भवतः अब अहिलेको विश्व त हिजोको विश्व छैन न त, अहिलेको विश्व दोस्रो विश्वयुद्धभन्दा अगाडिको जति बेला राष्ट्रिय स्वयंसेवक सङ्घ गठन भयो 1925मा, जस्तो यो सन् 2025मा उसले 100 वर्षगाँठ मनायो, उसको 100 वर्षगाँठ मनाइसकेपछिको अहिलेको अवस्थामा अमेरिकाले जो राष्ट्रिय स्वयंसेवक सङ्घलाई आतङ्ककारी सङ्गठन घोषणा गरेको छ, यो उसको अब करिब करिब राष्ट्रिय स्वयंसेवक सङ्घको औचित्य अमेरिकनहरूका लागि छैन भन्ने एउटा सन्देशको रूपमा बुझ्नुपर्छ। यो किन भन्नुहुन्छ भने जति बेला सोभियत सङ्घ शक्तिमा थियो, जति बेला सोभियत सङ्घको प्रभाव विश्वव्यापी रूपमा थियो, जस्तो लेनिनको प्रभाव रह्यो प्रारम्भिक कालमा, दोस्रो चरणमा जब दोस्रो विश्वयुद्ध लड्ने क्रममा स्टालिन सत्तामा हुनुहुन्थ्यो र त्यो प्रभाव रह्यो संसारभरि। जस्तो त्यो समयमा अफगानिस्तानमा जस्तो सिआइएले तालिबान खडा गरेको थियो, र जस्तो ओसामा बिन लादेन जो तालिबानी नेता थिए, पछि जो तालिबानसँग कन्फ्रन्टेसनै अमेरिकनको भयो, त्यो ओसामा बिन लादेनका हतियार पार्टनर जर्ज डब्लु बुश थिए है। यो तपाईँहरूले के भन्दा हेर्न सक्नुहुन्छ। र जर्ज डब्लु बुश नै ओसामा बिन लादेनका हतियार पार्टनर थिए र त्यो इस्लामिक जिहादी रिभोल्युसन विशेष गरेर सोभियत सङ्घका विरुद्ध चलाइएको थियो अफगानिस्तानमा। र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ करिब त्यस्तै तालिबान जस्तै अर्को सङ्गठन हो, जस्तो नेपालका माओवादी पनि तालिबान जस्तै हो। जस्तो माओवादीलाई पनि उनीहरूले नेपालको मौलिक धर्म संस्कृति यो ध्वस्त गर्नका निमित्त उनीहरूले चाहिँ जस्तो युरोप अमेरिकाका चर्चहरूले लगानी लगाए, भारतको खुफिया एजेन्सी र जसमा एफबिआई मार्फत सिआइएको प्रभाव थियो, उसले लगानी लगायो र नेपालमा माओवादी सीमापार आतङ्कवाद पनि त्यसै गरी चलायो। त्यो रिमको ब्यानरमा जस्तो माओवाद जो 1984मा अमेरिकी नागरिक बब अबाकियनको अध्यक्षतामा जो रिम गठन भयो, 14 मुलुकहरू, 14वटा विशेष त माओवादी सङ्गठनहरू प्रारम्भिक कालमा रिममा आबद्ध रहे।
त्यो वास्तवमा सिआइएले गठन गरेको थियो। 1982मा चीनले मूलत तङ स्याओपिङको विचारलाई उसले चाहिँ के भन्दा ग्रहण गरेर मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र तङ थ्योरी उसले पारित गरेपछि त्यसले अमेरिकनहरूले तपाईँको चाहिँ हेर्दाखेरि के भन्दा उनीहरूले आफ्नो स्वार्थ अनुसार गर्ने गर्छन्। र त्यही ओसामा बिन लादेनको पछि सन् 2001को ट्विन टावर जो आक्रमण भयो, हुन त त्यो ट्विन टावर हमला नै सिआइएले आफै गराएको भन्ने पनि छ। त्यसपछि उनीहरूको कन्फ्रन्टेसन सुरु भयो र फेरि पछि अमेरिकनहरू अफगानिस्तानमा तालिबानलाई जस्तो विस्थापित गर्न उनीहरू लागे। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवादको शक्ति यहाँ भइसकेपछि उनीहरूले त्यसको काउन्टरको रूपमा मधेस मुभमेन्ट उनीहरूले नै निकाले। त्यो पश्चिमाहरूले नै फेरि काउन्टरको रूपमा जस्तो मधेस मुभमेन्ट 62-63 पछि निकाले। यो पश्चिमाहरूका यी विविध मोडालिटीहरू हुन्। त्यसैले जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ के हो भने ठ्याक्क तालिबान जस्तै हो। अफगानिस्तानमा अलकायदा र तालिबान जुन उद्देश्य र लक्ष्य केन्द्रित गरेर अमेरिकनहरूले त्यसमा लगानी लगाएका थिए, पछि तालिबान नै सँग अमेरिकनको अन्तर्विरोध भयो। उनीहरूले जुन उद्देश्य र लक्ष्य राखेर जस्तो इराकमा उनीहरूले सद्दाम हुसेनलाई लगानी लगाएका थिए, ठिक भारतमा पनि त्यही उद्देश्य अन्तर्गत उनीहरूले के भन्दा राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसलाई लगानी लगाएका हुन्। मुस्लिम लिग जस्तो आरएसएस, जस्तो तालिबान होइन, यस प्रकारका जो सङ्गठनहरू जस्तो अहिले जो बसर अल असदलाई जो विस्थापित गर्यो गत वर्ष, जो डिप स्टेटले विशेष त कलर रेभोल्युसन मार्फत त्यहाँ डिप स्टेटले विस्थापित गर्यो, जो अली अल जुलानी अहिले सिरियाको सत्तामा छन्, विशेष त त्यो टर्कीको बेइमानीको कारण होइन, किनभने टर्कीको बेइमानीको कारण असद त्यहाँ विस्थापित हुनु पर्यो। त्यो असदको सत्ता जो विस्थापित गरेर अहिले त्यो अली अल जुलानी छन्, त्यो अली अल जुलानी पनि ओसामा बिन लादेनसँगै अलकायदामा काम गरेका र उनलाई पछि मध्यपूर्व केन्द्रित गरेर अमेरिकनहरूले छुट्टै साङ्गठनिक स्वरूपको रूपमा उनलाई अगाडि सार्यो र अहिले सिरियाको सत्तामा तिनै छन्। त्यसले यो अमेरिकनहरूको के हुन्छ भने जस्तो उनीहरूले त्यो समयमा अब त्यति बेला उनीहरूको लागि आरएसएस आवश्यक थियो। जस्तो आरएसएसको स्कुलिङ नै के थियो भन्दा एन्टी कम्युनिस्ट र अब एन्टी इस्लामिक एजेन्डामा उनीहरूले आरएसएसलाई तालिबानकै मोडलमा सहयोग गरे। जस्तो सन् 70को दशकमा राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष सदाशिवराज गोलवलकरले एउटा पत्र स्वयं पठाएका छन् त्यो अमेरिकी राष्ट्रपति जोन्सनलाई, र त्यो पत्र लिएर जाने नेपालको 58 जेठ 19को दरबार हत्याकाण्डको समयमा जो भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो अटल बिहारी वाजपेयी, जो पछि भारतमा सङ्कटकाल लाग्यो, इन्दिरा गान्धीले सङ्कटकाल लगाइन् र त्यसपछि भएको निर्वाचनमा कङ्ग्रेस आइले पराजय बेहोर्यो र त्यसपछि जब मोरारजी देसाई त्यहाँ प्रधानमन्त्री बने त्यो क्याबिनेटमा अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री बन्नुभएको थियो। त्यो भूपेश कुमार सिंहको साम्राज्यवाद एनजिओ एक साम्राज्यवादी जालो भन्ने प्रोफेसर भूपेश कुमार सिंहको आर्टिकल त्यो राहुल फाउन्डेसनले निकालेको पुस्तकमा त्यो पत्रसहित छ। र त्यो राष्ट्रिय स्वयंसेवक सङ्घले त्यति बेला जति बेला भियतनाममा अमेरिकाले आक्रमण गरेको थियो, जस्तो शीतयुद्धकालका दुईटा युद्धहरू निकै चर्चित थिए, एउटा भियतनाम वार र एउटा अफगानिस्तान वार। अफगानिस्तानमा सोभियत सङ्घले बेहोरेको पराजय र भियतनाममा अमेरिकनहरूले बेहोरेको पराजयलाई उस्तै उस्तै रूपमा शीतयुद्धकालमा लिइन्थ्यो। र त्यो भियतनाममा जो अमेरिकनहरूले आक्रमण गरे, त्यो भियतनाममा अमेरिकनहरूले आक्रमण गरेको कुरालाई त्यति बेला राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष सदाशिवराज गोलवलकरले समर्थन गर्नुभएको छ र उहाँले अबको विश्वको धर्मको नेता अमेरिका हुनेछ भनेर त्यो पत्र तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनलाई पठाइसकेपछि त्यसपछि अटल बिहारी वाजपेयी मोरारजी देसाईको सरकारमा परराष्ट्र मन्त्री बन्छन् र त्यसपछि भारतमा भारतीय जनता पार्टी गठन हुन्छ र भारतीय जनता पार्टी गठन हुन्छ र भारतीय जनता पार्टीले पहिलोपटक 2 सिट जित्छ, त्यसमा लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी हुनुहुन्छ र आजको भारतीय जनता पार्टीको जग त्यही हो हैन। आजको बीजेपीको जग, आजको आरएसएसको जग होइन, पछिल्लो चाहिँ त्यो होइन, अघिल्लो 1925 को ब्रिटिसकालीन जग भयो, पछिल्लो त्यो। भनेपछि त्यो स्तरको अमेरिकनसँग सम्बन्ध भएको राष्ट्रिय स्वयंसेवक सङ्घले यति बेला जो अमेरिकाले आतङ्ककारी सङ्गठनको रूपमा घोषणा गर्यो, यसलाई ठ्याक्कै तपाईँको के भन्दा लादेनको अलकायदासँग तुलना गर्न सकिन्छ। जस्तो लादेनको अलकायदालाई पनि उसले त्यति बेला आतङ्ककारी सङ्गठन घोषणा गर्यो जब उसको औचित्य सकियो। ओसामा बिन लादेनको औचित्य सकिसकेपछि उनीहरूले ओसामा बिन लादेनलाई पनि आतङ्ककारीको रूपमा चाहिँ घोषणा गरे र जबकि ओसामा बिन लादेन जर्ज डब्लु बुसका हतियार पार्टनर थिए, उनकै समयमा ट्विन टावरमा आक्रमण भयो होइन। किन भन्दा ट्विन टावर आक्रमण भयो र त्यसमा चाहिँ के भन्दा लादेनलाई ट्विन टावर आक्रमणसँग जोडेर सबैले चाहिँ के भन्दा अहिले पनि विश्व जगतले चाहिँ हेर्ने गर्छ। र अब अहिले परिस्थिति फरक रह्यो। अब अहिले परिस्थिति फरक के रह्यो भने जति बेला राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस गठन भयो सन् 1925मा, सम्भवतः मलाई लाग्छ त्यो 1920मा भारतीय कम्युनिस्ट पार्टी अथवा 1920 या 21 है, त्यो एक वर्ष अगाडि चिनिया कम्युनिस्ट पार्टी गठन भएको छ, त्यसको एक वर्षपछि भारतीय कम्युनिस्ट पार्टी गठन भएको छ। अब जुन समयमा आरएसएस गठन भयो ब्रिटिसकालीन समयमा, त्यो विश्व कम्युनिस्ट तपाईँको के भन्दा आन्दोलनलाई रोक्नका निमित्त थियो। जस्तो भारतमा कम्युनिस्ट प्रभाव बढ्न नदिनका निमित्त उनीहरूले चाहिँ के भन्दा आरएसएसलाई लगानी लगाए। अब अहिले के रह्यो भन्दा हिजोको त्यो सोभियत सङ्घ पनि छैन, हिजोको त्यो सोभियत सङ्घ छैन। आजको रुस भनेको ऊ सन् 2014 पछि जो अहिले रुसले लिएको सिद्धान्त भनेको उसको फोर्थ पोलिटिकल थ्योरी र ऊ स्लाभ सभ्यतातर्फ फर्केको छ। यसमा विशेष गरी रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको भूमिका यसमा चाहिँ के भन्दा महत्त्वपूर्ण छ। र अहिले अब किन आतङ्ककारी सङ्गठन आरएसएसलाई गठन गर्यो भने अब अहिले रुसले जस्तो उसले विश्व बहुध्रुवीकरणको चरणमा रुसले अहिले अर्को एउटा अवधारणा के सारेको छ भने अबको विश्व बहुध्रुवीकरण भनेको सभ्यताको कोणबाट पनि ध्रुवीकरणको उसले चाहिँ ऊ अगाडि सारेको। जस्तो उसले इस्लामिक विश्वलाई एउटा ध्रुव, हिन्दू बौद्ध विश्वलाई एउटा ध्रुव, उसले जस्तो अर्थोडक्स प्रोटेस्टेन्ट जस्तो क्याथोलिकहरू एउटा ध्रुवहरू भए र ऊ आफू स्लाभ सभ्यताको ध्रुवमा ऊ आफू यसरी रुसले जो सभ्यताको आधारमा बहुध्रुवीय विश्वको उसले अवधारणा पनि अगाडि ल्याएको छ। र उनीहरू जस्तो इस्लामिक विश्वलाई उनीहरू एक ठाउँमा ल्याउने, जस्तो किनभने इस्लामिक विश्वमा दुईवटा छ, एउटा सिया छ एउटा सुन्नी छ। जस्तो सुन्नीहरू विशेष गरेर अमेरिकनहरूसँग नजिक छन् भने सियाहरू जस्तो अमेरिकनसँग अमेरिकाको काउन्टरमा छन्। तर इस्लामिक जनमत अमेरिका विरोधी छ फेरि। जस्तो के भन्दा इरान के हो भन्दाखेरि सिया मुस्लिम राष्ट्र हो, जस्तो साउदी अरब सुन्नी हो, कतार सुन्नी हो होइन, जस्तो ओमन, अब यस प्रकारका जस्तो चाहिँ के भन्दा दुबई, यस प्रकारका राष्ट्रहरूमा के भन्दा सुन्नी मुस्लिम शासक वर्गहरू जहाँ छन् ती अधिकांश त अमेरिकनसँग निकट छन्, तर जनमत के छ भन्दा एन्टी अमेरिकन छ होइन इस्लामिक तपाईँको के भन्दा विश्वमा। त्यसले त्यो बहुध्रुवको परिकल्पना, त्यो बहुध्रुवको अवधारणा भन्नुहोस्, त्यो अहिले उनीहरूले अगाडि ल्याएका छन्। र त्यो सभ्यताको ध्रुवीकरणमा स्वाभाविक रूपमा भारत के भन्दा हिन्दू बौद्ध सभ्यतातर्फ ध्रुवीकरण हुन्छ। अनि सभ्यताको ध्रुवीकरणमा जाँदा त्यहाँनिर ध्रुवीकरण हुन्छ, जस्तो चीन, जापान, अब तपाईँको उत्तर कोरिया होइन, दक्षिण कोरिया जो बौद्ध राष्ट्रहरू छन्, मङ्गोलिया, अब यो के भन्दा यी जो बौद्ध बाहुल्य राष्ट्रहरू र अब हिन्दू बाहुल्य राष्ट्रहरू, किनभने त्यो सभ्यताको ध्रुवीकरणमा हिन्दू बौद्ध बाहुल्य राष्ट्रहरूको ध्रुवीकरण त्यो एउटा ध्रुवको अवधारणा उनीहरूले चाहिँ अगाडि ल्याएका छन्। त्यो अवधारणा तपाईँको अगाडि आउँदाखेरि जस्तो दक्षिण एसियाकै सन्दर्भमा हेर्ने हो भने पनि जस्तो पाकिस्तान र बङ्गलादेश इस्लामिक ध्रुवीकरणतर्फ जान सक्छन् भने भारत, नेपाल, श्रीलङ्का होइन, जस्तो यी राष्ट्रहरू के भन्दा जस्तो चीन, मङ्गोलिया होइन, अब यी राष्ट्रहरू के भन्दा तपाईँको हिन्दू बौद्ध सभ्यताको ध्रुवीकरणतर्फ जान सक्छन्।
र अब यो प्रक्रिया अगाडि बढेको अवस्थामा अब अमेरिकनहरूको लागि अब अहिले आरएसएसको औचित्य सकियो। यसलाई यो रूपमा बुझ्नुपर्छ, जसरी तालिबानको औचित्य उनीहरूलाई अफगानिस्तानमा सकियो, त्यस्तै उनीहरूलाई जस्तो अब रिमको औचित्य पनि उनीहरूलाई चाहिँ किन भन्दा सकियो। जुन रूपमा उनीहरूले 1982 पछि रिम गठन गरेका थिए, जस्तो रिमको औचित्य पनि उनीहरूलाई अब अहिले किन रहेन भने अब 91मा सोभियत सङ्घ विघटन भइहाल्यो होइन। अब रिमसँग सम्बन्धित भएका तपाईँको के भन्दा उनीहरूले चाहिँ त्यो हिंसा चाहिँ एउटा पेरुमा चलाए, पेरुमा गोन्जालोको मुभमेन्ट पनि के भन्दा सकि नै हाल्यो। अब हतियार चाहिँ के भन्दा फुजिमोरी मार्फत बिक्री गर्ने आदि इत्यादि गरे, अन्तत के भन्दा गोन्जालोको मुभमेन्ट पनि सकियो। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवाद पनि अब यो करिब करिब सकियो। भनेपछि अब जस्तो भारतमा पनि नक्सलाइटलाई उनीहरूले जस्तो बीजेपीले बन्दुकबाटै सफाया गरिदियो होइन। भनिसकेपछि अब रिमको पनि उनीहरूलाई खासै चाहिँ के भन्दा अब अमेरिकनहरूको लागि त्यो औचित्य चाहिँ उनीहरूलाई रहेन होइन। भनिसकेपछि अब उनीहरूलाई जस्तो आरएसएसको पनि अब औचित्य रहेन, किनभने सभ्यताको ध्रुवीकरणतर्फ जाँदाखेरि त्यो स्वाभाविक रूपमा त्यो जनमत के भन्दा हिजो अब सोभियत सङ्घको पावर अथवा चिनमा पनि के भन्दा जस्तो माओ सेतुङको ले गरेको कम्युनिस्ट क्रान्ति होइन, अब त्यसको प्रभाव भारतमा पर्ने डर अथवा त्यसको प्रभाव विश्वव्यापी रूपमा जो परिरहेको थियो त्यसलाई धार्मिक मनोविज्ञान मार्फत, धार्मिक जनमत मार्फत रोक्नका निमित्त जस्तो उसलाई आवश्यक रह्यो यो, जस्तो तालिबान पनि उसलाई त्यसको निमित्त आवश्यक रह्यो, आरएसएस पनि त्यसको निमित्त आवश्यक रह्यो। तर अब यहाँसम्म आइपुग्दा जो सभ्यताको ध्रुवीकरणतर्फ संसार अब प्रवेश गर्यो, सभ्यताको ध्रुवीकरणतर्फ प्रवेश गर्दाखेरि अब आरएसएसको औचित्य अमेरिकनहरूको लागि रहेन होइन। जस्तो तालिबानको औचित्य पनि अमेरिकनको लागि रहेन, सभ्यताको ध्रुवीकरण हुने बित्तिकै त्यो इस्लामिक ध्रुवीकरणतर्फ जाने भयो। सभ्यताको ध्रुवीकरण हुने बित्तिकै हिन्दू बौद्ध ध्रुवीकरणतर्फ जाने भयो होइन। जस्तो अब रुस सलाफ सभ्यतातिर फर्क्यो भनेपछि यो के भन्दा यो रुसको अवधारणा हो होइन। जस्तो चिनियाहरूसँग यस्तो प्लान चाहिँ छैन कि विश्वव्यापी, उसको आफ्नो राष्ट्रिय स्वार्थ र आफ्नो राष्ट्रिय हितको निमित्त उसले गरेको छ। अब ऊ विश्व शक्ति नै भयो भनौँ, अर्थतन्त्रको दृष्टिकोणले पनि ऊ अब सन् 2026 पछि संसारको पहिलो शक्ति हुँदैछ। अब आणविक रूपमा पनि ऊ बलियो नै रह्यो, किनभने भारत पाकिस्तान युद्धले त्यो कुरा पनि देखायो। तर यो के भन्छ विश्वव्यापी तपाईँको चाहिँ जो अवधारणा हो होइन, जो संसारव्यापी अब यो बहुध्रुवीय विश्वको अवधारणा होइन, अब के भन्दा जस्तो पश्चिमी एकल विश्वलाई काउन्टर दिने के भन्दा नीतिगत जस्तो योजनाहरू त्यो चिनियाहरूसँग केही पनि छैन, त्यो रसियनहरू नै हो। अनि त्यसले यस विषयमा चिनियाहरू अर्को 200-300 वर्षमा पनि रसियन बराबर चाहिँ पुग्न चाहिँ उनीहरू चाहिँ सक्दैनन्। त्यसैले धनी हुनु अथवा तपाईँको चाहिँ के भन्दा विकास गर्नु होइन, र अब तपाईँको के भन्दा पावर, वर्ल्ड पावरमा त्यो काउन्टर प्रोग्राम र योजना साथ जानु भन्ने कुरा फरक कुरा हो होइन। त्यसले चिनियाहरूसँग त्यो छैन। तर अब चिनियाहरू पनि तपाईँको झन् रसियनहरूसँग तपाईँको झन् किन अब जोडिन उनीहरू झन् के भन्दा बाध्य भए भने जस्तो अब प्लान योजना र संसारको सूचना रुससँग छ एकदम ग्रासरुटको, चिनसँग त ग्रासरुट त कहीँ पनि छैन होइन। आफ्नो मुलुकको रूपमा ऊ बलियो छ, विश्व शक्तिको रूपमा पनि ऊ आयो होइन, तर विश्वव्यापी रूपमा त उसको ग्रासरुट त तपाईँको चिनियाहरूको छैन नि। चिनियाहरूको त के भन्दा जो शक्तिमा आयो उनीहरूले त्यसैसँग आफ्नो राजनीतिक सम्बन्ध विकास गरे र उनीहरूको प्राथमिकता के रह्यो भन्दाखेरि अब उनीहरूको व्यापार व्यावसायिक पोलिसी नै उनीहरूको के भन्दा प्राथमिकता रह्यो होइन। त्यसले गर्दाखेरि जस्तो ग्रासरुटमा त चिनियाहरू विश्वव्यापी रूपमै छैन होइन, उनीहरू भनेको जो सत्तामा आयो त्यससँगको एउटा सम्बन्ध मात्रै हो। अब ग्रासरुटमा को छ त भन्दा ग्रासरुटमा रसियनहरू छन् होइन, कि रसियनहरू नै छन् ग्रासरुटमा कि अमेरिकन नै छन् कि संसारमा। जस्तो नेपालमा पनि तपाईँ हेर्नुहोस् न कि ग्रासरुटमा रसियन नै छ, होइन, के अमेरिकनहरू नै छन् क्या नेपालमा पनि तपाईँको चाहिँ के भन्दा ग्रासरुटमा। अब इन्डियनहरूको तपाईँ हामीले हेर्ने हो भने त इन्डियनको मान्छे त सबै यहाँ के भन्दा चाहिँ अमेरिकनले चाहिँ किनिदिएको छ, होइन। अब जस्तो अब यहाँ इन्डियनको मान्छे के छ भन्दा अब पैसा धेरै अमेरिकनसँग छ। अब फेरि अमेरिकनहरूको लागि नेपाल पहिलो र दोस्रो विश्वयुद्धमा को समयमा महत्त्वको ऊ थिएन। अब अहिले त अमेरिकनको लागि नेपाल त के भन्दा महत्त्वपूर्ण, संसारका महत्त्वपूर्ण 5वटा राष्ट्रमध्येको उसको अमेरिका पर्यो। पहिला 16औं राष्ट्रमध्येको थियो अमेरिकनहरूको संसारका महत्त्वपूर्ण राष्ट्रमध्येहरूमा। अब अहिले संसारका महत्त्वपूर्ण राष्ट्रहरूमध्येमा उसले अमेरिकाले नेपाललाई टप 5 भित्र राखेको छ। किन भन्दा यो सभ्यताको दृष्टिकोणले पनि केन्द्र भयो, दुईटा विशाल तपाईँको जनसङ्ख्या भएका मुलुकको बिचमा पनि रह्यो र विश्व शक्तिको रूपमा चीन आयो। अनि त्यसले गर्दा अहिले अमेरिकनहरूको लागि नेपाल चासोको केन्द्र हुनुको कारण चाहिँ यो हो, होइन। र अब यसको जस्तो उसले आरएसएसलाई जो आतङ्ककारी सङ्गठन घोषणा गर्यो अमेरिकाले, अब यसको प्रभाव दक्षिण एसियामा पर्छ नै है। जस्तो तालिबानलाई अमेरिकाले आतङ्ककारी सङ्गठन घोषणा गर्दा जसरी त्यसको प्रभाव दक्षिण एसियामा पर्यो, त्यो दक्षिण एसियामा मात्रै होइन, त्यसको प्रभाव त तपाईँको के भन्दा मध्यपूर्वदेखि पश्चिम एसियासम्म पर्यो। इस्लामिक तपाईँको मुलुकहरूमा पनि त्यो प्रभाव त पर्यो नि। तालिबानलाई आतङ्ककारी घोषणा गरिसकेपछिको प्रभाव त पर्यो अमेरिकनहरूको। तालिबानलाई आतङ्ककारी घोषणा गर्दाको प्रभाव पनि पर्यो, तालिबानलाई उसले उक्साउँदाको प्रभाव पनि पर्यो, होइन। त्यो मध्यपूर्वदेखि पश्चिम एसियासम्म पर्यो, इस्लामिक विश्वमा त पर्यो। भनेपछि अब जो राष्ट्रिय स्वयंसेवक सङ्घलाई अब आतङ्ककारी सङ्गठनको रूपमा जो अमेरिकनहरूले घोषणा गरे, यति बेला आएर गरे, किनभने आरएसएस गठनको 100 वर्षपछि गर्यो, होइन। भनिसकेपछि अब जसरी तालिबानको औचित्य अमेरिकनको लागि सकियो, होइन, हमिद कारजाईको सत्ता स्थापित हुँदाको अवस्थासम्म म जसरी तालिबानको औचित्य उसको लागि सकियो, अब करिब करिब आरएसएसको औचित्य पनि अमेरिकनहरूको लागि सकिएको हुनसक्छ। फेरि अर्को दोस्रो के हो भने जस्तो डिप स्टेटको के हो भने उसको संसारभरका सभ्यताहरू सक्ने हो, होइन। त्यो डिप स्टेट भनेको के हो भन्दा सभ्यताको विरुद्ध हो क्या, होइन, सभ्यताको विरुद्ध हो। अब यहाँ त्यो डिप स्टेट के हो भन्ने थाहा छ कि छैन। अब केबी रोकाले यहाँ डिप स्टेटले कब्जा गर्यो भने चाहिँ आफै धर्म परिवर्तन गरेको पास्टर हो। अब अस्ति त्यो जीवराम भण्डारीले ल्याएको, उनले ल्याउने भनेको त यस्तै हुन्, आर्मीसँग जोडिएका यस्तै के भन्दा कन्सपिरेसी थ्योरी प्रयोग गर्ने पात्रहरू हुन्, होइन। जो माओवादी हिंसाको निमित्त 14 अरब ल्याएँ भन्छ, उसले हिन्दू अधिराज्य भन्छ, आफूले फेरि धर्म चाहिँ छोडेको छैन, त्यो पास्टरै छ आफू, होइन, आफू चाहिँ के भन्दा क्रिस्चियनै छ। त्यो धर्म तपाईँको मैले परिवर्तन गर्नु गल्ती गरेँ, त्यसकारण त्यो भनेर उसले चाहिँ उनी आएका त होइन, ऊ त मिसनमा आएको छ, होइन। उसले गर्दा डिप स्टेटको कुरा है यहाँ, होइन। डिप स्टेट भनेको त सबै सभ्यता समाप्त गर्ने, जस्तो रोकाए जस्तो मान्छेहरू त सभ्यता समाप्त गर्ने हिँडेका मान्छेहरू, नेपालको के भन्दा मौलिक सभ्यता ध्वस्त गर्ने हिँड्ने मान्छे, ऊ त कर्णाली सभ्यता ध्वस्त गर्न तयार गरेको नि त। हिमवत खण्डका चारवटा सभ्यता जस्तो गण्डकी, कौशिकी, बागमती र कर्णाली, त्यो कर्णाली सभ्यता ध्वस्त गर्नका निमित्त चर्चले तयार गरेका मान्छे, त्यो डिप स्टेटले तयार गरेका मान्छे, होइन। उसले यहाँ डिप स्टेटको कुरा गर्छ, यहाँ चाहिँ यस्तो छ, होइन। र अब जो अब आरएसएसले जुन रूपले आतङ्ककारी सङ्गठन अमेरिकनहरूले घोषणा गरेर अब यो न्युयोर्क टाइम्समै आयो, होइन। सम्भवतः पछिल्लो यो पुटिनको भ्रमणपछि घोषणा गर्यो है। एउटा यो कहाँनिर तपाईँ चाहिँ यसलाई यो घोषणा गर्यो भने जस्तो अमेरिकनहरूले योभन्दा पहिला, किनभने सत्ता त तपाईँको के भन्दा नरेन्द्र मोदीको पनि के भन्दा अब तेस्रो अवधिसम्म छ, हुन त नरेन्द्र मोदीलाई पनि योभन्दा पहिला उनीहरूले चाहिँ के भन्दा जस्तो भिसा रोक्ने आदि इत्यादि भनेर गरेका थिए। जति बेला के भन्दा नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो गोध्रा हत्याकाण्डको विषयलाई लिएर, होइन। तर अब पछि उहाँ सत्तामा आउनु, उहाँ प्रधानमन्त्री बनिसकेपछि उनीहरूले चाहिँ के भन्दा त्यो कुरालाई स्थगित गरे अथवा सन् 2014 पछि फेरि नरेन्द्र मोदीले आफ्नो विदेश नीति के भन्दा एस जयशङ्करको नीति र कार्यक्रमलाई उहाँले आफ्नो विदेश नीतिको रूपमा उहाँले चाहिँ के भन्दा ग्रहण गरिसकेपछि सम्भवतः त्यहाँनिर अमेरिकनहरूले आफूलाई एउटा अनुकूल रूपमा चाहिँ देखेको चाहिँ हुनसक्छ, होइन। भनिसकेपछि यो परिस्थितिमा अथवा तपाईँको चाहिँ के भन्दा यो अवस्थामा, होइन, अहिलेको यो परिस्थिति र यो अवस्थामा जो आरएसएसलाई तपाईँको उनीहरूले आतङ्ककारी सङ्गठन घोषणा गरे, किनभने योभन्दा अगाडि पनि गरेका थिएनन्, होइन, किनभने अब गरेका थिएनन्। अहिले त्यति बेला गरे उनीहरूले जति बेला पुटिनको भ्रमण भयो दिल्लीमा, पुटिनको भ्रमण भयो र पुटिनले दिल्लीबाट अमेरिकनहरूको भण्डाफोर गर्नुभयो, जो दबाब भारतलाई अमेरिकनहरूले दिएका थिए, भारतले अमेरिकाको कच्चा तेल किनिदिएर अमेरिकाले युक्रेन माथिको आक्रमणलाई सहयोग गरेको त के भन्दा रसियनको तेल किन्नु पनि सहयोग गर्नु हो भन्ने किसिमले त्यो किसिमको दबाब दिएका थिए। त्यसमा जो ढोलमुल ढोलमुल थियो भारत, होइन, तथापि उसले चाहिँ तेल के भन्दा 4 गुणा सस्तो चाहिँ पाएको छ। 35% कच्चा तेलको बजार चाहिँ भारत, त्यसलाई पनि निरन्तरता भयो। जस्तो पुटिनको भ्रमणपछि त्यो पनि निरन्तरता भयो एउटा, होइन। दोस्रो, अब पुटिनले अमेरिकी दादागिरीको दिल्लीबाट भण्डाफोर गरिदिनु भयो दोस्रो। अब तेस्रो, अमेरिकनहरू भारत मार्फत खेल्न खोजेको चालबाजी र कम्तीमा पनि भारतको सङ्कट, होइन, किनभने अमेरिकनहरूको कित्तामा भारत उभियो भने भारतको अवस्था यो हुन्छ है भन्ने कुराको सम्भवतः सुझाएको हुनसक्छ। किनभने जस्तो 1962को भारत चीन युद्ध पनि त्यो नेहरू, तपाईँको नेहरूको डबल रोलले भएको थियो क्या। त्यो अमेरिकन कित्तामा उभिएको कारण त्यो 1962को क्षति चाहिँ के भन्दा भारतले चाहिँ बिहोर्यो। जस्तो यो पछिल्लो अपरेसन सिन्दुरमा पनि भारत के भन्दा अमेरिकन कित्तामा उभिएर त्यो युद्ध गर्दाखेरि क्षति चाहिँ उसले चाहिँ बिहोर्नु पर्यो। सम्भवतः यी सबै कुराहरू स्वाभाविक रूपमा पनि हामीले अन्दाज गर्न सकिन्छ। पुटिन र नरेन्द्र मोदी एकल वार्ता गर्दाखेरि यी विषयहरू त उठे नि त, होइन, किन भन्दा स्वाभाविक रूपमा यी विषयहरू उठेनन् भन्न त सकिँदैन। भनिसकेपछि पुटिनको यो भ्रमणपछिको अमेरिकनहरूको यो निर्णय हो जो आरएसएसलाई उनीहरूले आतङ्ककारी सङ्गठन घोषणा गरे। सम्भवतः अब किन भन्दाखेरि सभ्यताको तपाईँको ध्रुवीकरण हुँदा भारत एउटा जनसङ्ख्याको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश हो, होइन। आज पनि भारतमा के भन्दा 82-80% भन्दा बढी हिन्दू जनसङ्ख्या छ। त्यो सभ्यताको ध्रुवीकरणमा त किन भन्दा भारत एउटा पार्ट हो, हामीले माने पनि नमाने पनि हाम्रा विवादहरू आफ्नो ठाउँमा छन्। भारतसँगका हाम्रा विवादहरू दक्षिण एसियाका राष्ट्रहरूमा भारतको प्रभुत्ववादी र हस्तक्षेपकारी नीतिका कारण हाम्रा विवादहरू आफ्ना ठाउँमा छन्, साना राष्ट्रका विवादहरू आफ्नो ठाउँमा छन्, होइन। तथापि नेपाल हार्ड स्टेट हो, होइन, नेपाल हार्ड स्टेट हो, नेपाल सफ्ट स्टेट मात्र होइन। जस्तो पाकिस्तान, बङ्गलादेश अथवा मालदिप्स, श्रीलङ्का, भुटान जस्तो नेपाल सफ्ट स्टेट होइन, नेपाल हार्ड स्टेट हो र नेपाल एकीकरण मार्फत निर्माण भएको देश हो। बरु भारत एकीकरण मार्फत होइन, त्यो इस्ट इन्डिया कम्पनीले व्यापारिक उद्देश्य अन्तर्गत बनाइदिएको सङ्घ हो। अनि त्यसले भारतले नेपाललाई जुनागढ या हैदराबादको रूपमा हेर्नु अथवा भुटान, सिक्किम या श्रीलङ्काको रूपमा हेर्नु भनेको त्यो पट्ट मूर्खता हो, होइन। जस्तो नेपालको तपाईँको जुन वास्तविकता के हो भन्ने कुरा शङ्कराचार्य मठका गुरुहरूले चाहिँ बुझ्नु भएको छ, होइन। जो राजनीतिक रूपमा भारतको हेराइ छ त्यो नितान्त गलत छ र त्यो आरएसएसको हेराइ पनि गलत छ, होइन। अब भनिसकेपछि यो त्यति बेला तपाईँको अब उनीहरूले यो आतङ्ककारी घोषणा गरे सम्भवतः। अब अमेरिकनले के देखेको हुनसक्छ भने यहाँनिर जो पुटिनको दिल्ली भ्रमणपछि आतङ्ककारी उनीहरूले घोषणा गरे, यहाँनिर अमेरिकनहरूले के देखेको हुनसक्छ भने अब सभ्यताको ध्रुवीकरणतर्फ जाँदा त भारत त अमेरिकी किताबमा त रहन सक्दैन, हेर्नुहोस्, होइन। जस्तो सभ्यताको ध्रुवीकरणमा जाँदा अब के रहने भयो भन्दा चीन, भारत, रुस एक ठाउँमा रहने अवस्था आउँछ, होइन। बहुध्रुवीय विश्व अन्तर्गत सभ्यताको ध्रुवीकरणले जस्तो अब वैश्विक रूपमा ब्रिक्समा पनि रह्यो। त्यो किन आउँछ भने धेरैले अब रसियनहरूलाई अर्थोडक्सको कोणबाट हेरेका छन् होइन। जस्तो यहाँ सभ्यताको हाम्रा साथीहरूमा के छ भन्दा उहाँहरूले सभ्यताको कोणबाट चाहिँ तपाईँको चाहिँ के भन्दा यो हेर्नै सक्दैनन् कि यो कङ्ग्रेस हिजोका यहाँका उग्र वामपन्थी चिन्तनबाट आएका अथवा हिजोको यो बिपीवादी र यो पुष्पलाल अथवा यो तपाईँको चाहिँ के भन्दा यो मोहन विक्रम प्रचण्ड, यो तपाईँको नारायण काजी यो स्कुलिङबाट आएकाहरू अथवा यो निर्मल लामा स्कुलिङ, यो ह्याङ बोकेकाहरू भनौँ न, स्कुलिङ भन्दा पनि यो ह्याङ बोकेकाहरूले यो कोणबाट के भन्दा हेर्नै सक्दैनन् होइन। जस्तो यो पञ्चायती ह्याङ बोकेका मण्डलीहरूको पनि यो कोणबाट उनीहरूको के भन्दा त्यो त्यहाँसम्म उनीहरू पुग्नै सक्दैनन्, उनीहरूको त्यो चिन्तनै छैन होइन। उनीहरूले धर्मको कुरा पनि के भन्दाखेरि जार्गन मात्र उनीहरूले चाहिँ के भन्दा खडा गर्ने हो, त्यो वास्तविक उनीहरू चाहिँ के भन्दा जस्तो आरएसएस जस्तो धार्मिक सङ्गठन होइन, जस्तो यहाँका मण्डलीहरू पनि ठ्याक्कै त्यही हो। जस्तो यहाँको राप्रपा अथवा चाहिँ यो अहिले जति पनि अब यो एउटा बाँसबारीमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने छ, त्यो केबी रोकालाई अगाडि बोकेर हिँडिया हुन्छ होइन, केबी रोकालाई अगाडि बोकेर हिँडिया हुन्छ। जस्तो अस्मिता भण्डारीजी उहाँ धार्मिक मान्छे नै होइन, यो शास्त्रका ज्ञान भएका थुप्रै छन् नि, तर उहाँ जस्तो मान्छेलाई त्यो जिम्मेवारी दिएर किन राखेका छन्, त्यो जार्गनको लागि हो होइन। त्यहाँ त के भन्दा जस्तो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति जस्तो संस्थामा त धर्म, दर्शन होइन, विश्वको सभ्यता होइन, संस्कृति बुझ्ने, व्याख्या गर्ने, विश्लेषण गर्न सक्ने तहको रहने हो नि, तर त्यो कोही पनि छैन त्यहाँ होइन। त्यो के भन्दा कुनै तपाईँको झन् त्यो विषयमा ज्ञानै नभएका मान्छेहरू विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिको नेतृत्व भनेर चाहिँ के भन्दा यहाँ राखिएको छ। यो तपाईँको दरबारको राणा केन्द्रको संरचना र यहाँको सेनाको तपाईँको संरचना भनेको त्यो, किनभने त्यो हिजो भरत केशर सिंहहरू थिए त्यहाँ, हेमबहादुर कार्कीहरू थिए, उनीहरू सेनै हो नि होइन। भरत केशर सिंह पनि आर्मी नै हो नि, हेमबहादुर कार्की पनि आर्मी नै भन्यो। यहाँको तपाईँको झन् आर्मीको खेती हेर्नुहोस् न कस्तो छ, दरबार वरिपरिको तपाईँको खेती कस्तो छ, किन भन्दा त्यहाँ त्यस्तो सङ्गठनमा त एकदम विज्ञहरू राख्ने हो नि त होइन। त्यस कारण यिनीहरू त्यहाँ पुग्नै सक्दैनन्, किन त पश्चिमाले त्यसरी खडा गरिदिएको छ नि, किन्तु वेस्टर्नले त्यसरी खडा गरिदिएको छ होइन। जस्तो वेस्टर्नको के भन्दा एजेन्डा होइन कि नारा मात्रै हो, नारा बोक्दाखेरि वेस्टर्नलाई कुनै समस्या हुँदैन। जस्तो प्रचण्डले माओवाद भन्दा उनीहरूलाई के समस्या भयो होइन, तर एजेन्डा त उता के भन्दा तपाईँको के भन्दा जुन एजेन्डाहरू अथवा तिब्बतलाई असर गर्ने थिए पश्चिमाका एजेन्डाहरू, त्यो एजेन्डा त जम्मै पश्चिमा बोकेको थियो। त्यसले नारामा उनीहरूलाई चाहिँ त्यो तपाईँको आपत्ति होइन, उनीहरू कहाँनिर हो भन्दा एजेन्डामा उनीहरूलाई आपत्ति हो होइन। यो एकदम बुझ्नु जरुरी छ। त्यसले अब सभ्यताको ध्रुवीकरणले के गर्छ भन्दा जस्तो धेरैले रसियनहरूलाई अर्थोडक्सको कोणबाट हेरेका छन् होइन, तर रुस त 2014बाट स्लाभ सभ्यतातर्फ फर्क्यो। स्लाभ सभ्यतातर्फ फर्कँदा त त्यो त तपाईँको चाहिँ के भन्दा चीन, रुस र भारत त एक ठाउँमा आउने सम्भावना हुन्छ। यहाँनिर हेर्नुहोस् है, सभ्यताको ध्रुवीकरणमा चीन, रुस र भारत एक ठाउँमा आउने सम्भावना हुन्छ होइन। त्यसमा जस्तो पाकिस्तान वैश्विक सम्बन्ध एउटा कुरा भयो, सभ्यताको ध्रुवीकरणमा जस्तो पाकिस्तान, बङ्गलादेश जस्ता राष्ट्रहरू इस्लामिक तपाईँको विश्वसँग रहने हुन्छन् भने जस्तो म्यानमार होइन, जस्तो भारत, चीन, नेपाल, तपाईँको चाहिँ यता गएर श्रीलङ्का, मङ्गोलिया, रुस, किन रुस त तपाईँको चाहिँ स्लाभतर्फ फर्क्यो नि, रुस अर्थोडक्स 2014 पछि यसमा पुटिन कन्भिन्स भइसक्यो। जस्तो 30% प्रभाव मात्रै रुसको अर्थोडक्ससँग हो क्या, युरोपसँग हो भने 70% त्यो पुरानो स्लाभ सभ्यतासँग जोडिएको छ त्यहाँ। भने त्यो स्लाभ सभ्यतासँग जोडिएको तपाईँको रुस स्लाभ सभ्यतातर्फ फर्कने बित्तिकै सभ्यताको दृष्टिकोणले पनि चीन, रुस र भारत एक ठाउँमा आउने सम्भावना छ। यो फेरि यो अवधारणा रुसले नै अगाडि सारेको अवधारणा। मैले भने नि चिनियाहरूको यहाँसम्मको उनीहरूको त माइन्ड नै छैन कि, उनीहरूको भनेको बिजनेस कोणबाट छ होइन, चिनियाहरूको के भन्दाखेरि व्यापारिक कोणबाट उनीहरूको चाहिँ छ होइन, तर उनीहरूको यहाँसम्मको चाहिँ छैन होइन। जस्तै यसले त के भन्दा दक्षिण कोरिया, उत्तर कोरिया यो सबै एउटा ध्रुव ल्याउने हो भनेपछि अब यो अवस्था, यो अवधारणा अब कुनै न कुनै दिन तपाईँको चाहिँ के भन्दा अब उनीहरूले विश्वव्यापी रूपमा यसलाई अगाडि रुसले अगाडि सारेको छ, त्यो कुनै न कुनै दिन यो कार्यान्वयनमा के भन्दा आउन सक्छ। भनेपछि अमेरिकनहरूले यो कुरा पनि बुझे होइन, यो कुरा किनभने उनीहरूको पनि रिडिङ छन्। जस्तो जति रसियनहरूको ग्राउन्ड रिडिङ छ नि, अमेरिकनहरूको पनि त्यति ग्राउन्ड रिडिङ छ। चाइनिजहरूको बिजनेस रिडिङ छ होइन, अरू दृष्टिकोणले चाइनिजहरूको चाहिँ रिडिङ चाहिँ छैन होइन। उनीहरूको वैश्विक दृष्टिकोणको रिडिङ चाहिँ छ। चाइनिजहरूको विश्वव्यापी रूपमा अब व्यापारिक कोणबाट उनीहरूले कसरी आफूलाई बलियो बनाउने भन्ने कुरामा उनीहरूको चाहिँ रिडिङ चाहिँ चिनियाहरूको चाहिँ के भन्दा अरूको भन्दा अगाडि छ संसारमा होइन उनीहरूको। तर अब अन्य मामलामा के भन्दा रसियनहरू नै अगाडि छन्, तर यो मामलामा अमेरिकनहरू नै ग्राउन्डमा छन्। भनिसकेपछि अब यो सभ्यताको ध्रुवीकरण त तपाईँको के हुन्छ भन्दा भोलि त अमेरिकनहरूको लागि त अब सङ्कटको सिर्जना भयो। बहुध्रुवीय सभ्यताको दृष्टिकोणले बहुध्रुवीय विश्वतर्फ जाँदा रुस, चीन र भारत त एक ठाउँमा आउने होइन भनिसकेपछि हिन्दू बौद्ध विश्व सँगसँगै सलाफ सभ्यतासँग जोडिएको पनि यतै आउने भयो। अनि जस्तो कन्फ्युसियस, जस्तो चिनको कन्फ्युसियस ताओ छ, त्यो त सबै जोडिने भयो। त्यसले यो ध्रुवीकरणको किन उनीहरूले पनि रिडिङ त गरेका छन् नि त। अनि जस्तो युरोप र अमेरिकालाई केले एकै ठाउँ ल्यायो भन्दा वास्तवमा उनीहरूलाई ल्याएको त तपाईँको जुन चर्चले एकै ठाउँ ल्याएको त त्यही हो नि त। जस्तो युरोपियन युनियन र अमेरिकनहरूलाई दोस्रो विश्वयुद्धपछि तपाईँको एकै ठाउँ के ल्याएको भन्दा चर्च सभ्यताले उनीहरूलाई ल्याएको हो नि त। त्यसले जस्तो उनीहरूले संसारभरि तपाईँको चाहिँ के भन्दा मुभमेन्ट चलाउँदाखेरि जस्तो माओवादी मुभमेन्टमा चर्चको सहयोग त अमेरिकनले पनि गर्यो, युरोपियनले पनि गर्यो, यहाँको तपाईँको के भन्दा कल्चर विरुद्ध गर्यो नि त उसले होइन। भनेपछि त्यो अहिले तपाईँ हामीले हेर्ने हो भने युरोपियन युनियन र अमेरिकनहरूको ध्रुवलाई त्यो एक प्रकारको तपाईँको चाहिँ के भन्दा क्रिस्चियन वर्ल्डकै ध्रुवीकरणको रूपमा मान्नुहोस् होइन। त्यो क्रिस्चियन वर्ल्डकै ध्रुवीकरण हो कि उनीहरूको है। त्यसले अब यो ध्रुवीकरणतर्फ जाँदा त भारत त के भन्दा तपाईँको चाहिँ अब सभ्यताको दृष्टिकोणले त यो कित्तामा हुने भयो, जसरी ब्रिक्समा रह्यो त्यसरी। त्यसले आरएसएसलाई यति बेला आएर आतङ्ककारी घोषणा गर्नु होइन, यी विविध कारणहरू छन्। विशेष त यो पुटिनको भ्रमणपछिको यो अमेरिकनहरूको रियाक्सन हो। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसलाई अब हाम्रो राष्ट्रियताको रक्षाको दृष्टिकोण जस्तो सभ्यताको ध्रुवीकरणमा अब त्यहाँनिर जाँदाखेरि त्यो ध्रुवीकरणमा हाम्रो के हो होइन, हाम्रो के हो भन्दा त्यसकारण हामीले त्यहाँनिर तपाईँको चाहिँ हामी आफू उभिनुपर्ने कहाँनिर हो भने जस्तो यहाँ तपाईँको अब हिन्दू बौद्ध अब तपाईँको झन् किराँत सबै छन्, हामी उभिनुपर्ने भनेको तपाईँको के भन्दाखेरि हिमवत खण्डको जगमा हो होइन। हामी उभिनुपर्ने भनेको नेपाल एकीकरणको जग, पृथ्वी पथ र हिमवत खण्डको जगमा, त्यो हाम्रो अलग्गै आइडेन्टिटी हो क्या होइन। जस्तो चिनको बौद्ध ताओ कन्फ्युसियसभन्दा अलग्गै आइडेन्टिटी हो हाम्रो त्यो। जस्तो भारतको अहिलेको तपाईँको के भन्दा जो हिन्दू सभ्यता र संस्कृतिभन्दा पनि हाम्रो अलग्गै आइडेन्टिटी हो होइन। होइन, यो असली हिन्दुस्तान हो होइन, हिन्दू राष्ट्रै हो नेपाल, त्यसमा चाहिँ विमत नै रहे होइन। भारत पनि हिन्दू बाहुल्य देश हो, तर भारतको भन्दा अलग्गै आइडेन्टिटी हाम्रो के हो त भन्दा हाम्रो भनेको त्यो नेपाल पुनः एकीकरण भनेको के भन्दा भूगोल मात्रै होइन, सभ्यताको एकीकरण पनि हो होइन। त्यसले हाम्रो अलग आइडेन्टिटी भनेको के हो भन्दाखेरि त्यो हिमवत खण्डीय धर्म संस्कृति जो असली हिन्दुस्तान पृथ्वीनारायण शाहको छ त्यो हाम्रो अलग हो। यो सभ्यताको ध्रुवीकरणमा हामी चाहिँ के भन्छ त्यहाँनिर छ। त्यसले हामीले पृथ्वी पथ र तपाईँको हिमवत खण्डको एजेन्डा त्यतिकै उठाएको होइन क्या होइन। अब यो तपाईँको यहाँ त आरएसएसका साइबर स्यालहरूले त अब यो के भन्छ अध्ययन पनि छैन, केही पनि छैन होइन। अब उनीहरूको त के भन्दा स्याल हो यहाँ। त्यसले यहाँनिर आएर तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसलाई अमेरिकनले आतङ्ककारी जो घोषणा गर्यो त्यो कारण चाहिँ यो हो कि सभ्यताको ध्रुवीकरण हुने बित्तिकै जस्तो अमेरिकनको हातबाट खेल्ने ठाउँ पनि फुत्कियो क्या। त्यसले गर्दा अब आरएसएस अमेरिकनहरूको लागि चाहिएन। जसरी तालिबान उनीहरूलाई पछिल्लो चरणमा अमेरिकनलाई चाहिएन, आफैले उत्पादन गरेको तालिबान पनि, जस्तो आरएसएसलाई पनि उसले आफै लगानी लगाएको, अमेरिकन ब्रिटिसहरूले पनि लगानी लगाएको, त्यसकारण त्यो औचित्य यो कोणबाट उनीहरूको लागि सकिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।